Hello guys, hello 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 guys है। अब फेरि पनि आज चाहिँ हामी राइडमा जाँदैछौँ है। अब भनौँ न आज चाहिँ हामी टक्क लगाएर थम्बनेल देखेर थाहा पाउनु भयो होला कहाँ जाँदै कसो होइन। अब म र अब मेरो वाइफ जाँदैछौँ होइन। अब मार्टिनहरू चाहिँ म हामीलाई बाई बाई भन्न आएको छ यता है। टक्क लगाएर भाउजू मार्टिन सुमन दाई होइन। अब त्यही हो, हेर्दै गर्नु होला। अब हामी अगाडि निस्केपछि तपाईँहरूलाई टक्क लगाएर देखाउने छु है त। मार्टिन ल बाई। अब ल ल अब के गर्ने अब गाइज होइन, टक्क लगाएर अब हामी आएपछि है टक्क लगाएर चितवन जाँदैछौँ है।
हो,
अब यो र म अनि त्यहाँ सुमन दाई जान्छौँ। अब टक्क लगाएर हामी अहिले तराईबाट आएपछि होइन। अब ल भाइ, ल ल बाई बाई, ल हजुर गयो है त, ल भाउजू बाई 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 बाई। ल गाइज अब हामी चाहिँ यहाँबाट निस्किँदै है। अब टक्क लगाएर हामी तपाईँहरूलाई कोटेश्वर पुगेपछि देखाउँछौँ है। ल हेर्दै गर्नु होला गाइज है। थाहै छ अब यो साइडबाट देखा गाइज हामी चाहिँ फाइनल्ली कोटेश्वर आइपुगिसक्यौँ। छिटो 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 धन्न इन्डिङमा चाहिँ आइपुग्यो हामी है। धन्न गाइज नभए ठ्याक्कै सकिसकेको थियो गाडीहरू, जाममा रोकिदिन्छ भन्ने डर। हामीले फाइनल्ली कोटेश्वर है त। यस्तै हो, हेर्दै गर्नु होला। अब हामी यहाँ जाँदैछौँ अगाडि है, के कस्तो हुन्छ। अब त्यही हो, यसो खाजासाजा खाने ठाउँमा रोकेर टक्क लगाएर भेट्छु तपाईँहरूलाई। मलाई चाहिँ पुरै निन्द्रा लागिरहेछ होइन, आँखा पुरै दुखिरहेछ किन किन। अब त्यही हो गाइस, हेर्दै गर्नु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला है। अब हामी चाहिँ यहाँ कोटेश्वरदेखि हिँडिसक्यौँ। अब तपाईँहरूलाई धुलिखेल पुगेपछि देखाउँछु सिधै है गाइस। एकछिन मात्रै लिकेँ ल गाइस है। अब यता देख्न सक्नुहुन्छ बाटो है कस्तो भइरहेछ, बनाउँदै रहेछ। अब यहाँ दामी बाटो बन्छ जस्तो लागिरहेछ होइन। अब हामी चाहिँ अब भनौँ न बनेपा कट्यो है हल्का, अब यो पनि बनेपै हो जस्तो लागिरहेछ। अब ठ्याक्क लगाएर अब यहाँबाट राइट, अब त्यो चोक आउँछ, चोक आएपछि त्यो राइट छिरेपछि टक्क लगाएर धुलिखेल पुग्छौँ होइन गाइज। कहाँबाट आएको यार, उताबाट नगएर यताबाट आइरहेछ यार गाइज। अहिले बाटो चाहिँ अहिले उता उता रहेछ नि त, तल तल आउने, अनि अहिले यो चाहिँ माथि माथि आउने।
त्यस्तै छ, हामी जाँदैछौँ।
ल गाइज है फाइनली अब हामी चाहिँ यहाँ टक्क लगाएर देख्न सक्नुहुन्छ। यहाँ यसपालि चाहिँ यहाँ खानालाई आएको छौँ है। अब उसले चाहिँ अब भनौँ न आलु चना खान्छ, म चाहिँ झोल तरकारी खान्छु। अनि फेरि बिचतिर अब भनौँ न बिच बाटोतिर गएर खानासाना खान्छौँ होइन, खानासाना खान्छौँ। त्यही हो गाइज, अब सिधै खाजा आएपछि हेर्नु होला है त। ल गाइज होइन, अब टक्क लगाएर प्याज खुर्सानी पनि आइपुग्यो है। मेरो चाहिँ खास त्यो हो, मैले मगाएको झोल तरकारी उसले खाइरहेछ। अब उसले मगाएको चाहिँ यहाँ छ। खोइ झोल तरकारी खाऊँ न त, त्यसमा केही नखाने अनि झोलसँग
पुरी खाउँ।
पुरी नै यति खान्छु। ल गाइज है त, अब यसो मिठो। ल अब सिधै खाएपछि हेर्नु होला गाइज है त। ल है त गाइज, अब हामी चाहिँ टक्क लगाएर त्यहाँदेखि खाजा खाएर हिँडिसक्यौँ है। अब हल्का अगाडि अगाडि टक्क लगाएर अब हल्का भिडियोको इन्जोय लिनु होला है। अब यहाँ चाहिँ हल्का यस्तो अफरोड छ, अब यहाँबाट बल्ल पिच आयो।
टक्क घुमाउन टक्क। लगाए चाहिँ फाइनल्ली हामी यहाँ भकुण्डो बेसी भन्ने ठाउँ आइपुग्यो है। आया ल देख्न सक्नुहुन्छ है। अब हामी यहाँबाट सरर जाँदैछौँ होइन। हामी चाहिँ अब दुईजना चाहिँ इयरफोन लगाएर हिँडिरहेछौँ है, एक एउटा इयरबड। अब यहाँबाट जाँदैछौँ है, हेर्न सक्नुहुन्छ। अब त्यही हो, हेर्दै गर्नु होला, हल्का फुल्का सर्ट सर्ट भिडियो सानो सानो होइन, इन्जोय गर्नु भएर होला, इन्जोय गर्नुहोस् है त।
किन भयो? के भयो?
यो बाढी आएको बाढी है गाइस। लगाएछ होइन। अब चाहिँ यहाँ सिधा बाटो छैन है, यहाँ चाहिँ अस्ति नै खसेको थियो। म अस्ति नै पहिला पहिला आउँदाखेरि भ्लग बनाएको त थिएँ होइन गाइस, अपलोड गरेको कपिराइट लगाएर मैले डिलिट गरिदिएको थिएँ, त्यही भएर अब अहिले फेरि देखाउँदैछु है। यहाँको अवस्था चाहिँ यस्तो छ। धुलो गाइस यार, आमा
त्यहाँ घर हेर्नुहोस् यहाँ।
है, त्यहाँ हेर न हौ त्यो घर, त्यो धन्नै गएको त्यहाँ देखाउ त। लगाएछ होइन। अब हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ आइपुगिसक्यो टक्कलाई। त्यहाँ बाटो डेन्जर अफरोड छ, अब अझै त्यहाँ अगाडि अफरोड छ, किनभने यो माथिको बाटो जुन देख्नुभयो नि ठ्याक्कै यहाँ हेर्नुहोस्, ठ्याक्कै पुरै यति पहिरो गएको छ होइन, त्यही कारणले यत्रो घुम्नु पर्ने भयो गाइस, नभए चाँडै पुग्थ्यो, के गर्नु है। ल गाइस अब अगाडि हेर्दै गर्नु होला, पेट्रोल पनि। ल गाइस अब अगाडितिर हेर्दै गर्नु होला है त, अगाडितर्फ। ल अब होइन, ल त गाइस है, अब यो चाहिँ अर्को बाटो, यो चाहिँ अर्को बाटो हो। अब यो बाटो पनि यस्तै छ है, बाटो सब बगाएर। अब हेर्दै जानु है त कहाँसम्म रहेछ यो बाटो यस्तो है, पछाडि देखाइदियो तपाईँ। अब हेर्नुहोस् होला गाइस, डेन्जर अफरोड छ है। त्यो माथि स्कुटरको टायर सानो, म बाइक लिएर आएको भए सही हुन्थ्यो। पानी हेरेर त्यहाँ कस्तो सल्लाह पानी फोहोर रहेछ गाइस अहिले चाहिँ। अब अहिले चाहिँ पानी फोहोर छ, अब अझै अगाडि अगाडि गएपछि सफा आउँछ होला। म एक ठाउँमा ओर्लेर गाइस होइन टाउको नुहाउँछु यार, ग्लास गर्मी भइसक्यो मलाई चाहिँ है। अब एक ठाउँमा चाहिँ गएर नुहाउनु पर्यो। भर्खर त गाइस अझै 155 हो कि कति, 145 किलोमिटर छ है बर्दिवास अझै। हेर्दै गर्नु होला। यो त भर्खर स्टार्टिङको बाटो यस्तो भयो, बिचो बिचो बाटो यस्तो यस्तो होइन। अब कति भन्नु तपाईँहरूलाई, त्यस्तै 12 13 14वटा जति यसरी नै बिचमा बाटो चाहिँ खत्तम भएको छ अस्तिको बाढीले। अब त्यही हो गाइस, हेर्दै गर्नु होला, अब जे जस्तो हुन्छ के कस्तो हुँदैन है त। यो मनलाई सम्हालिदे।
ल गाइज है, फाइनल्ली यो हो के सबसे लामो बाटो भनेको चाहिँ यही हो है, फुटेको भनौँ न, भत्केको बाटो। अब हेर्न सक्नुहुन्छ कहाँ परसम्म छ होइन। अब आइ बाटो पनि त्यस्तै छ गाइज है, ढुङ्गाहरू पनि त्यस्तै छ, थरी थरीको दामी दामी छ। अब उहाँ पर पर छ सबै, हेर न आमामा, हेर्नु त गाइज है, हेर न कहाँ छ ऊ त्यो घरहरू हेर त्यहाँ। आमामा पुरै बाटो के गाइज, एउटा बाटो छैन है, पुरै यहाँ घालच्याङ घुल्चुङमा हिँडिरहेको छौँ है गाइज। अब चाहिँ पानीमा जानुपर्ने हुन्छ है त। अब यहाँ टक्क लगाएर पानीमा छिर्छौँ है। अब कहाँबाट जाने त, कुन साइड जाने?
झरौँ।
अह त्यो गाडीहरू आइरहेको साइड जान पाए हुन्थ्यो। अलिक फरक भएको छु, बल्ल थाहा पाएँ तिम्रो असली अनि आँखाहरू थाहा भयो यहाँ। ल गाइज हामी गए। यहाँ बाँधिन्छ यात्राको पानीमा नाम कहिले लेखिँदैन, लेखिए पनि त्यहाँ कहिले झट्टै देखिँदैन। भन्यौ मेरो मुटु पत्थरको, तर पत्थरमा लेखिएको नाम कहिले मेटिँदैन। यो गाइज है, खुट्टा चाहिँ भिज्यो, अब ब्याग चाहिँ भिज्यो कि नै थाहा भएन है। अब अझै कम पर छ गाइज। ल अहिले एकछिनमा हेर्नु होला। हामी हुन्छ कि ऐनामा तिम्रो नाम मैले टाँसेको हेरौँ। लगाएछ होइन। अब टक्क लाएर यहाँ म चाहिँ ऐनामा छु है। यहाँ मैले एउटा लेखेर राखेको थिएँ होइन, अब त्यो चाहिँ कहाँ गयो गयो, कहाँ गयो त? मैले लेखेर राखेको थिएँ क्या गाइज यार, यता झुन्डाको पनि थियो, देख्न सक्नुहुन्छ है। ऐना टन्नै छ। अब टक्क लाएर हामी जान्छौँ है फेरि। अब ऊ चाहिँ यहाँ छ टक्क लाएर। अब यहाँको भ्यू चाहिँ यस्तो छ है त गाइज। ल त्यही हो, अब हल्का फुल्का फोटोसोटो खिच्छु, भिडियो खिचिदिन्छु होइन। ल ल गाइज है, अब हामी चाहिँ यहाँबाट निस्किँदै अब यहाँ जानु त राखेको थिएँ होइन, के गर्नु ल। बाबा ल गाइज, अब हामी यहाँबाट निस्किँदै है त। ल ल अब हामी चाहिँ यहाँबाट आरामले निस्किँदै। अब मन्दिर चाहिँ खास यहाँ अगाडि हो है, यहाँ छ मन्दिर, देख्न सक्नुहुन्छ है। अझै अगाडि नै छ ऐना चाहिँ, हेर्नु हेर्नु गाइस कतिसम्म छ ऐना। ल गाइस है, अब पानी लियो टक्क लगाएर अघि आएको बाटोको भ्यू चाहिँ यहाँदेखि देखिन्छ होइन। हामी चाहिँ अस्ति नै यहाँ बसेर चटपटी खाएको थियो होइन दाइरामा। अब टक्क लगाएर अब यहाँको भ्यू हेर्ने हो गाइस, हेर्ने हो नदेखाउने, हेर्ने हेर्ने नदेखाउने हेर्ने, ल है त हेर्दै हेर्नु। अनि गाइस हामी आएको बाटो चाहिँ त्यही हो है, टक्क लगाएर पुरै डाँडा घुमेर आएको। अब पानीपुरी भनेको छु, चटपटी खानु पर्ला। अनि त्यसपछि बल्ल खुर्कोट आउँछ गाइस, टक्क लगाएर हेर्दै गर्नु होला, धेरै चार्ज पनि छैन है। अब यहाँ अगाडिको झन् दामी छ क्या फेरि भ्यू होइन, त्यहाँ अगाडिको डाँडा नै दामी छ। त्यही हो।
ल अब हामी चटपटे चटपटे खान्छौँ, त्यसपछि जान्छौँ, त्यसपछि देखाउँछौँ है त, हेर्दै गर्नु होला। ल गाइज है, अब हामी चाहिँ फाइनली यहाँबाट निस्किसक्यौँ है, टक्क लाएर है। अब हामी यहाँबाट निस्किँदैछौँ गाइज आरामले है। अब त्यही हो, अब खुर्कोट आउन बाँकी छ गाइज है। अनि अझै 85 किलोमिटर छ भन्दैछ है बर्दिवास चोक। अझै त्यहाँदेखि मामा घर 12 किलोमिटर 11 किलोमिटर होला। के गर्नु, राति नै पुग्ने भयो, 3:30 हुन लागिसक्यो गाइज है। के गर्नु, यस्तै छ पारा होइन, हाम्रो दुनियाँ हेर्दैछन् सारा भन्दै हिँड्नुपर्छ क्या हो पारा। ल यो चाहिँ पुरै माटो, रातो माटोको है गाइज पुरै। अब पेट्रोल पनि 3 लाइन छ, अब हेरौँ कहाँ पेट्रोल पम्प पाउँछ, त्यता पेट्रोल हाल्नुपर्छ है। ल गाइज हेर्दै गर्नु होला है त, माया छ तपाईँहरूलाई है त। ल गाइज है, हामी चाहिँ बल्ल त यहाँ आइपुग्यो है। अब यहाँबाट चाहिँ ओखलढुङ्गा के अरे रामेछाप यताउति जाने भयो भने हामी चाहिँ राइट साइड लाग्छौँ है, तराईतिर। त हामी तराईतर्फ लाग्छौँ। अब थ्यात गाइज यार, अब त बल्ल सुरु हो सिन्धुलीको घुम्ती। अब भनौँ न अघि नैको बाटोहरू जति नै गयो त्यो केही होइन गाइज है। अब बल्ल सुरु हुन्छ सिन्धुली भन्ने होइन। अब तपाईँहरूलाई टक्क लगाएर त्यहाँको बाटोहरू होइन देखाउँछु। अब सेल्फी डाँडा भन्ने ठाउँमा चाहिँ हामी एकछिन रोक्छौँ है, त्यही एक ठाउँमा रोक्छौँ। अब पेट्रोल नि हाल्नु छ, पेट्रोल हालेपछि होइन टक्क लगाएर के हो के हो बटार्नु पऱ्यो है क्या हो है गाइज, आरामले जाउँ भनेर हो। बाइक भएको भए त म नि बतारिहाल्थेँ नि है। अब त्यही हो गाइज, अझै 80 किलोमिटर छ होइन, अझै 80 किलोमिटर छ। अब टक्क लगाएर जानुपर्ने हुन्छ। अझै यो डाँडा कटेर अर्को उताको डाँडा कटेपछि बल्ल घुम्ती चाहिँ स्टार्ट हुन्छ। ल गाइज त्यही घुम्ती आएपछि देखाउँछु है त, ल हेर्दै गर्नु होला। ल गाइज है, अब देख्न सक्नुहुन्छ त्यता है पुरै सिन्धुली घुम्ती स्टार्ट भइसक्यो। अब भनौँ न यहीँबाट चाहिँ स्टार्ट हो है सिन्धुलीको घुम्ती, धेरै जस्तो मेन घुम्ती चाहिँ यतातिर हो होइन। अब यहाँ माथि देख्न सक्नुहुन्छ 1 लाइन 2 लाइन 3 लाइन 4 लाइन, पुरै चारपट्टि यस्तो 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 गर्दै जानुपर्छ होइन। अब भर्खर ल एउटा सुरु भयो है त गाइज है। अब यो चाहिँ भनौँ न सुरु भयो एउटा टर्निङ होइन। अब जाउँ है त, हेर्दै है त, एउटा एक टर्निङ सब काटेर देखाइदिन्छु म होइन। हेर्दै गर्नु हेर्दै गर्नु, सर कहाँको एक टर्निङ यी यत्रो काटेपछि अझै उता सिधा, त्यसपछि अझै माथि अझै माथि अझै माथि घुम्नुपर्छ गाइज। ठाडै उकालो उकालिदिएको भए है, यत्रो घुमाउनु त पर्थेन। आमै कम घुम्ती हुन्छ गाइज हो। आमा हामी आएको बाटो चाहिँ त्यो हो है। अब अगाडितर्फ बल्ल गाइज एउटा घुम्ती आयो, यस्तै चारवटा छ, त्यो चारवटा सकेपछि बल्ल हुन्छ है त हामी चाहिँ। अब यहाँ हेर्नु होला है त, टक्क लगाएर कस्तो सुताउँछु भनेको। ल ल गाइज देख्न सक्नुहुन्छ होइन, हामी आएको बाटो यस्तो छ है। अब त्यहाँ मुनिबाट आएको यस्तो गरेर यता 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 अहिले यता छौँ है। अझै जानुपर्छ गाइज, अझै यसको माथि उता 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 गाह्रो छ है। ल होइन, अब हामी चाहिँ यहाँ टक्क लगाएर भनौँ न ठाउँको नाम चाहिँ थाहा भएन, जे भए हामी यहाँ गाडीमा आउने बेला पहिला पहिला होइन यहाँ चाहिँ फलफुलहरू किन्नलाई रोक्थ्यो क्या हो, त्यहाँ आइपुगिसक्यो होइन। अब चाहिँ सिन्धुली गढी भन्ने आइपुग्न लाग्यो, 4 किलोमिटर छ है तेरिका, अझै 4 किलोमिटर छ गाई सिन्धुली गढी। कहाँ सिन्धुली त गढी पो त। अब यहाँ हेरौँ है त, बर्दिवास 60 किलोमिटर गाई अझै, आमामामामा 60 किलोमिटर छ यार। ल गाई है, अब चाहिँ म सिधै तपाईँहरूलाई कहाँ सेल्फी ए होइन सेल्फी डाँडा होइन, सेल्फी डाँडै हो, सेल्फी डाँडा पुगेपछि देखाउँछ है त गाई, हेर्दै गर्नु होला, don't skip. ल लगायत चाहिँ हामी चाहिँ अब टक्क लगाएर देख्न सक्नुहुन्छ सेल्फी डाँडा है, यहाँ सेल्फी डाँडा भन्ने छ, सेल्फी डाँडामा आइपुगिसक्यौँ। अब एकछिन यहाँ मोबाइल चार्ज हाल्छौँ है। भनेको त आन्टीहरूको त पसलै बन्द रहेछ त। अब जान्छौँ नभए सिधै है, जाउँ तल खाना खाने ठाउँमा चार्ज गर्छौँ गाइज फोन होइन। गाइज यहाँ चाहिँ के बनाएछ है यो थाहा नै छैन, फेरि भर्खर भर्खरै बनेर हो यो चाहिँ है। यहाँ बस आइसक्यो अगाडिबाट। अब यताको बाटो चाहिँ गाइज अब हामी कहाँ जाने त, यहाँ हुँदै यहाँ हुँदै तलतिर, पुरै तलतिर गाइज, त्यहाँ देख्न सक्नुहुन्छ अगाडि है बाटो। त्यही हो गाइज, जो जो सिन्धुलीको बाटो आएको छ उनीहरूलाई थाहा छ है बाटो कस्तो छ के कस्तो हो है, नभए त थाहा हुँदैन अरूहरूलाई। अब त्यही थाहा नहुनेहरूलाई चाहिँ टक्क लगाएर देखाउँदैछु हो। आमा ल गाइज त्यही हो, हेर्दै गर्नु होला। हेलो गाइज है, अब हामी चाहिँ यहाँ बल्ल बल्ल एकछिन खुट्टै दुखिसक्यो है। यहाँको टक्क लगाएर भ्यू चाहिँ हल्का राम्रो लाग्यो होइन, त्यसैले यहाँ बसिरहेछौँ। ऊ त्यहाँ छ होइन, म तपाईँहरूलाई हल्का फुल्का भ्यू देखाउँछु कि यताको है कस्तो रहेछ है त गाइज, दामी छ क्या। ल हेर्नु होला view, enjoy the view guys.
यहाँ चाहिँ पेट्रोल भरिरहेको।
ल गाइज है, हेटौडाबाट आउने ठाउँ चाहिँ यहीँ हो, यो हेर्न सक्नुहुन्छ हेटौडा 120 किलोमिटर होइन। अनि के के छ त्यहाँ, धरान, गाईघाट, कतारी। अगाडिको बाटो हेर्न सक्नुहुन्छ गाइज, कति दामी छ है। ल ल गाइज होइन, अब देख्न सक्नुहुन्छ सनसेट हुँदैछ होइन। अब घाम पनि कस्तो राम्रो मिठो आयो। अब हामी आफ्नै बाटोतिर लाग्दै आफ्नो गन्तव्यतिर होइन। अब स्कुटर नि धुयो होइन टक्क लगाएर। अब भनौँ न यहाँ कति एक दुई लाइन कम छ फुल, अब है त्यही हो। अब टक्क लगाएर हामी सरर जान्छौँ। अब बाटोको हल्का सानो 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 क्लिप हेर्नु होला ठिक्क ठिक्कको होइन, हल्का हल्का राखिदिन्छु म। अब हामी पुग्न लागिसक्यो गाइज। जो जसले नि यतिसम्म हेरिदिनु भइरहेछ, यहाँसम्म पुग्यो नि होइन, सबले कमेन्ट गरिदिनु होला है ल, मैले हेरेँ भनेर यहाँसम्म जो जसले हेर्नुभयो होइन, सबैलाई धन्यवाद छ होइन जो जसले हेर्नुभयो। अब नहेरेकोलाई त कसरी के भन्नु गाइज, नहेरेपछि त अब स्किप गरिदिएपछि त होइन, त्यही हो। माया छ सबलाई होइन। ओला बेबी स्क्री हो अझ वा। ल गाइज है, हामी चाहिँ आफ्नो मामा घरतर्फ लाग्दैछौँ। अब लालबन्दी नि उतैतिर पर्छ नि त, सिधै गयो भने लालबन्दी 24 किलोमिटर रहेछ है त। अब हामी यहाँबाट सर आफ्नो बाटो हो, लालबन्दी 24 किलोमिटर। अब यहाँ अगाडि गाइज है रामनगर आइपुग्यो। रामनगर त तल हो भनेपछि यो चाहिँ के हो, गौशाला, गौशाला आइपुग्यो गाइज। हो कि खै के हो अहिले त्यही गएर थाहा हुन्छ बोर्डमा है। यहाँ चाहिँ मामाहरू नि बसिरहेको हुन्छ क्या गाइज। कुन हो यो? गौशालै हो गाइज, गौशाला चोक हो है यो चाहिँ। अब यहाँबाट तल गयो भने चाहिँ रामनगर पुग्यो होइन। अथवा त किराले हान्यो यताबाट तल शम्सी बोर्डर र होइन गाइज, रामनगर हुँदै शम्सी बोर्डर हुँदै जाने बाटो चाहिँ त्यो भयो इन्डियाबाट होइन। अब हाम्रो चाहिँ ठ्याक्कै अब यो जङ्गल तलतिर यति लामो छ, माथितिर त्यति लामो छ नि होइन, यता भित्रभित्र गहिरो कति छ। अब भनौँ न यो अहिले यस्तो छ भने सिधा अब यहाँ एउटा गेट आउँछ राइट साइडमा, त्यही गेटबाट भित्र छिर्नु पऱ्यो कि। अब यो जङ्गलै जङ्गल जति जङ्गल छ यो सब कटेर भित्र जानु पऱ्यो, अनि बल्ल गाउँ आउँछ होइन। हेर्दै गर्नु होला। अब सिधै म त्यो गेटमा पुगेपछि देखाउँछु तपाईँहरूलाई है। गाइज हेटौडा 121 किलोमिटर है यहाँदेखि। अब हाम्रो चाहिँ अब आइपुग्न लाग्यो है, हेर्न सक्नुहुन्छ। भिडियो अफ नगरेर ल देखाइदिउँ। अब यहाँदेखि हाम्रो कति रहेछ ठ्याक्कै त्यो हरियो छ नि गाइज, त्यो हरियो हरियो देखेको त्यतै हो जस्तो लाग्यो कि मलाई चाहिँ है। एउटा गेट हुन्छ हो, आइपुग्यो गाइज। 121 किलोमिटर रहेछ गाइज हाम्रो यहाँ मामा घरबाट होइन हेटौडा चाहिँ। अब हामी चाहिँ यहाँबाट भित्र छिर्नु पर्ने हुन्छ। यहाँ एउटा गेट देख्नुभयो नि, हो यो व्हाइट कलरको गेटबाट भित्र। यता तल गयो भने नि हुन्छ, माथि गयो नि हुन्छ, तर हामी चाहिँ माथितिर जान्छौँ होइन। अब यता चाहिँ देख्न सक्नुहुन्छ हनुमानको मूर्ति है।
यहाँ चाहिँ अब हाम्रो शिवजीको छ है। ल अब हामी चाहिँ यहीँ भित्र छिर्छौँ। ल गाइस फाइनली अब हामी पनि अब यहाँबाट हिँड्दैछौँ है, हेरौँ के कस्तो हुन्छ है। अब यहाँ चाहिँ बजार लाग्थ्यो, आज शनिबार भएर बजार लागेन है। अब हामी गाइस फेरि सुरु गाइस। ल आरामले त्यहाँ देख्न सक्नुहुन्छ मिठो के भन्छ त्यसलाई सनसेट। अब यहीँबाट अब हामी चाहिँ भित्र छिर्नुपर्ने हुन्छ है। टक्क लगाएर यहीँ अगाडिबाट भित्र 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 हो। अब यहाँबाट सर भित्र। अब गाइस आइपुग्न लाग्यो हामी है। टक्क लगाएर तराई गाइस तराई, के गर्नु कोही छैन आफ्नो पराई। ओए ल यो चाहिँ गाइस है, यो सबै यो पछाडिको बगैँचा देख्नुभयो, यो चाहिँ हाम्रो हजुरआमाहरूको। ओइ लिची होइन यो?
पाकेदेखि।
ओ गाइस लिची फलेछ हाम्रो हजुरआमाकोमा। यो सबै लिची यहाँहरूको हो कि, अहिले चाहिँ यहाँ बस्नुहुन्न, उहाँ बस्नुहुन्छ क्या। अब हामी चाहिँ यहाँबाट अगाडि टक्क लाग्छौँ है। के कस्तो हुन्छ हेर्थ्यौँ। अस्ति नै हात्ती आएको घर चाहिँ गाइस यही हो पछाडिको है। अब जाउँ सर लाएर सर हेरेको अरे। नमस्ते मम्मी, मम्मी हिजै आइसक्यो त। ल guys finally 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 I'm home है। धेरै पछि भनौँ न। नमस्ते हजुरआमा,
आज कहाँबाट घाम?
कहाँबाट घाम झुल्क्यो? ऊ तराईतिरबाट झुल्क्यो होइन गाइस। अब टक्क लाएर यहाँभित्र जाउँ। के हो यहाँ चाहिँ सानो खाट राखेको छ त अहिले त, केलाई यस्तो? ल गाइस आजलाई यति नै है त, बाई बाई। हामी फाइनली घर आइपुग्यो, यति भन्दै आजलाई बाई बाई।